नमस्कार।
हजुरको परिचय जान्न चाहे।
मेरो नाम पुष्परत्न शाक्य, म बौद्ध विहार सङ्घको पूर्व अध्यक्ष र अहिले संरक्षण परिषदको सदस्य छु र बौद्ध विहार सङ्घमा निरन्तर झन्डै झन्डै 16-17 वर्षभन्दा बढी निरन्तर लागि परिरहेको छु। जुन आज एकदम ऐतिहासिक दिन, आज मङ्गलबारको दिन र नवग्रन्थ पाठ भन्नाले एउटा जुन हाम्रो भगवान् बुद्धको धर्ममा भगवान् बुद्धले जुन चाहिँ 2568 वर्षभन्दा अगाडि प्रतिपादन गर्नुभएको बौद्ध धर्ममा पहिला चाहिँ अब थेरवाद, वज्रयान, महायान यी तिनटै यानका एउटै बुद्धयान हुन् र त्यसमध्येमा विशेष गरेर वज्रयान भन्नाले हाम्रो बुद्धिज्म अफ the Newar भनेपछि नेवार बुद्धिज्म जुन चाहिँ नेपालमा परिपाटी भइरहेछ, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत बुद्ध धर्मको जुन राम्रो विस्तार भइआएको छन्। अनि वास्तवमा भन्नुपर्दा अहिले नेपालमा जुन चाहिँ हाम्रो बुद्धिज्मको विकास भएकै नेवार बुद्धिज्मबाट हो। नेवार बुद्धिज्ममा पनि विशेष गरी वज्रयान भन्नाले पाटनमा मूल विहारको रूपमा बाल र बैल 16वटा बाल र 20वटा बैलहरू छन् र त्यसमा अन्तर्गत पनि एउटा कच्चा बहाल कच्चा बैल भनेर जम्मा गरी करिब 240वटा हाम्रा बाहा बैल छन् यो पाटनभरि मात्रै। र त्यसको अन्तर्गत फेरि यहाँ बुङ्गमतीमा, चारुमतीमा, यता फेरि अझ चौबारमा अनि किर्तिपुरमा त्यहाँ हाम्रो थुप्रै विहार छन्। यो सँगैसँगै हाम्रो बौद्ध विहारसँग चाहिँ एफिलिएटेड छन् र बौद्ध विहारसँग एउटा छाता सङ्घ भएको नाताले यी सम्पूर्ण बहाल बैललाई एउटा सँग राखेर यसले आफ्नो बुद्ध धर्मको विस्तार, प्रचार र धर्मको प्रचार गर्ने साथै बाहाबैलको संरक्षण गरिआएका छन्। र आज विशेष गरेर नवग्रन्थ पाठ भन्नाले एउटा वज्रयानमा, यो वज्रयान तन्त्रमा नवग्रन्थ पाठ एकदम दुर्लभ मानिन्छ। हटपटी मान्छेले पढ्न पनि सक्दैन र यो पुस्तक हटपटी निकाल्न पनि निकाल्दैनन् र एकदमै महत्त्वपूर्ण जुन ग्रन्थ पाठले हामीहरूको देशमा अशान्ति भएको र मलाई चाहिँ जुन कलह भएको अथवा नराम्रो घटना हुने र हामीहरूको परिवारमा मात्र होइन देशमा नि शान्ति र सुव्यवस्था र सुशासन कायम गर्ने हिसाबबाट यो जुन नवग्रन्थ पाठ भइरहेको छन् र त्यसमा विशेष गरेर के छ भने पाटनको बाल बैलहरूको सम्पूर्ण गुरुजुहरू जुन प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ आज बिहान 9 बजेदेखि झन्डै झन्डै 1-2 बजेसम्म पाठ गर्नुहुन्छ निरन्तर रूपमा, कन्टिन्युस रूपमा जुन पाठ गर्नुहुन्छ यो चाहिँ एकदमै दुर्लभ हुन्। र त्यसमध्येमा 108वटा गुरुजुहरू जुन अभिषेक गरिसकेका गुरुजुहरूले पाठ गर्ने भएकोले एकदमै दुर्लभ मानिन्छ। त्यसरी यो कुरा हाम्रो बौद्ध विहारसँग आयोजना गरेको र यसमा चाहिँ सम्पूर्ण हामीले यहाँ मलाई लाग्छ यसले चाहिँ के छ भने हामीहरूको देशमा अहिले जुन एउटा अमन चैनको आवश्यकता छ, शान्ति सुशासनको आवश्यकता छन् र देशलाई अब एउटा शान्ति सुव्यवस्था गर्न र हाम्रो नेपाललाई चाहिँ अरू अन्तर्राष्ट्रिय मुलुकमा एकदम प्रतिष्ठित मुलुकमा बनाउनलाई नवग्रन्थ पाठको एउटा यो जुन चाहिँ मतलब चाहिँ पाठले एकदमै राम्रो उपलब्धि हुने भन्ने मैले विश्वास। नवग्रन्थ पाठबाट विभिन्न ग्रन्थ यिनीहरूको नाम हुन्छन् र त्यो नाम गर्नेमा 9वटा ग्रन्थहरू हुन्छ त्यो र त्यसमा चाहिँ अब विभिन्न थरीका ग्रन्थहरू छन् र त्यो वज्रयानमै अङ्कित हुन्छ। त्यसले यो भन्दा पनि यसमा जुन धेरै पन्नाहरू हुन्छन् त्यो सबैले सबै कुरा पढेर पनि भ्याउँदैनन्। त्यसैले त्यसमा चाहिँ यसो 108वटा जुन गुरुजुहरू अहिले हुनुहुन्छ उहाँलाई चाहिँ 15-15, 20-20वटा पृष्ठ लिएर सामूहिक रूपमा यो पाठ गरिरहेको छ। होइन, तलमाथि हुने होइन, त्यसको के छ भने त्यसको जुन पाठको वाक्य र चाहिँ लिरिक्स र अथवा चाहिँ त्यसको टोनिङ र स्पिरिट लगभग चाहिँ किनभने उनीहरूले पहिले नै ट्रेनिङ लिएको हुन्छ, त्यसले त्यो अनुसार जान्छन्। अलि तल यता माथि हुन सक्छन् तर चाहिँ एउटैमा हुन्छन् र 1-2 सेकेन्ड मात्र फरक हुन्छ र एकदम लिपिबद्ध भएर भएको नाताले र यो रञ्जना लिपिमा प्रकाशित हुन्छ भइरहेका हुन्छन्। त्यसले यसले गर्दा चाहिँ एकदमै हाम्रो देशमा सुशान्ति हुने मैले विश्वास गरेको छु।
धन्यवाद।
धन्यवाद।